यहाँहरू सबै प्रभुका दास दासी छोराछोरी मण्डली सबैमा येशूको नाममा जय मसीह। हालेलुया। कतिजना खुसी हुनुहुन्छ? प्रभुको उपस्थिति हाम्रो बीचमा छ। आमेन। वचन सुन्नको लागि कतिजना उत्साहित हुनुहुन्छ? हात उठाएर यसो गर्नु न। हालेलुया, ग्लोरी टु गड। र विशेष स्थानीय पास्टर बा, पास्टर न्यामा अनि यहाँ मण्डली बोर्ड कमिटी यहाँहरू सबलाई मलाई यो समय
खास गरी भनौँ भने यो मेरो भाग्यमा रहेनछ कि मलाई साह्रो अपर साह्रो।
सम्झेर यो जिम्मेवारमा विश्वास गर्नुभएको लागि धेरै धन्यवाद, thank you भन्न चाहन्छु। र ढिला नगरी म परमेश्वरको जिउँदो वचनको सेवकाईमा यहाँहरूलाई डोर्याउन चाहन्छु। आज यो विशेष गरेर चर्च एनिभर्सरी एक वर्षसम्म यो मण्डलीलाई अगुवाई गर्ने, मार्गदर्शन गर्ने, हरेक अवस्था परिस्थितिमा स्थिर भएर राखेको दर्शनलाई समाएर अगाडि बढ्न सहायता गर्ने परमेश्वरको आत्मालाई ठुलो ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र होली भिजन मण्डलीलाई म बताउन चाहन्छु, जुन परमेश्वरले एक वर्ष डोर्याउनु भयो, जीवनभरि यहाँहरूलाई डोर्याइ नै रहनुहुनेछ।
हालेलुया, आमेन, हालेलुया, यस।
हालेलुया! हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ र वचनको प्रार्थना भइरहेको छ।
वचन पछाडि लगत्तै हुन्छ।
परमेश्वरले यो पृथ्वीमा किन मण्डलीलाई स्थापित गर्नुभयो? परमेश्वरले यो पृथ्वीमा मण्डली भन्ने कुरालाई किन राख्नुभयो? आज यो विषयमा यहाँहरूको बिचमा म बताउन चाहन्छु। Why church on earth? किन यस पृथ्वीमा कसको मण्डली?
येशूको,
मण्डली कसको हुँदो रहेछ?
ख्रीष्टको।
मण्डली जातको हुँदो रहेछ? बोल्नुहोस् है ल, हुँदो रहेछ? मण्डली संस्थाको हुँदो रहेछ? हजुर,
हुँदैन।
मण्डली ख्रिस्टको, चर्च बिलोङ टु जीसस। मण्डली उहाँले भन्दै हुनुहुन्छ, म मेरो यीशुको मुखबाट निस्केको म मेरो मण्डली के माथि? यस चट्टानमाथि। चट्टान को हो? येशू ख्रिस्ट। उहाँले भन्नुभएको म मेरो मण्डली मैमाथि स्थापित गर्नेछु।
हालेलुया,
ताली बजाएर प्रभुलाई महिमा दिनुहोस्। प्रियहरू, यो पृथ्वीमा मण्डली चाहिँ ख्रिस्टले सुरु गर्ने प्रतिज्ञा दिनुभयो अनि त्यो चाहिँ आफूमै सुरु गर्ने प्रतिज्ञा दिनुभयो। अनि त्यो चर्च जुन मण्डली येशूमा स्थापित भएको छ, हेर्नुहोस् है, धेरै मण्डलीहरू संस्थामा स्थापित भएको छ, त्यो मण्डलीहरू हार्दैछ। धेरै मण्डलीहरू जात जातिमा स्थापित भएको छ, त्यो मण्डली पनि हार्दैछ। धेरै मण्डली, धेरैवटा मण्डली समाजमा स्थापित भएको छ, त्यो मण्डली पनि हार्दैछ। तर ख्रिस्ट येशूमा स्थापित भएको मण्डली विजय हुँदै अगाडि बढिरहेको छ।
हालेलुया,
किन थाहा छ? मण्डली किन शक्तिशाली हुनुपर्छ संसारमा? परमेश्वरले नि यो पृथ्वीमा व्हाइट हाउस भन्दा पनि माथि नि मण्डलीलाई राख्नु भएको छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्नेले भन्नुहोस् हालेलुया। संसारको सरकार भन्दा पनि माथि मण्डलीलाई राखेको छ। संसारको शक्तिशाली मानिस भन्दा पनि माथि परमेश्वरले मण्डलीलाई राखेको छ।
हालेलुया,
यसकारण मण्डलीप्रति हामी अगुवाहरू, हामी मण्डली विश्वासीहरू सचेत र होसियारी हुनपर्छ। प्रियहरू, मण्डली चाहिँ सबैभन्दा हाइएस्ट अथोरिटीमा परमेश्वरले यो संसारमा राख्नु भएको छ। आज यो कुरा आज हामीले बुझ्न पर्छ। किन थाहा छ? नरकका ढोकाहरू नि मण्डलीमाथि विजय हुँदैन भनेको छ।
पछाडि लग्यो।
नरकको ढोका, नरकको उपाय, नरकको योजना, नरकको चाबी, नरकको शक्ति, नरकको युक्ति, नरकको कुनै पनि कुरा मण्डलीमाथि विजय हुँदैन भनेको छ।
मै भाषण गरेको।
कसले? त्यो दर्नालले होइन, येशू ख्रीष्टले। येशूको मुखबाट निस्केको कुरा हो। येशूले आफ्नो जिब्रो पड्कालेर भनेको कुरा हो कि मण्डली, जुन मण्डली म स्थापित गर्छु त्यो मण्डलीलाई नरकबाट आउने हुरी, नरकबाट आउने बतास, नरकबाट आउने आगो, नरकबाट आउने शक्ति, नरकबाट आउने कुनै पनि अधिकार मण्डलीमाथि विजय हुँदैन, विजय हुँदैन। किन? किनभने परमेश्वरले यो पृथ्वीमा गभर्निङ अथोरिटीमा मण्डलीलाई राख्नु भएको छ। वास्तवमा ख्रीष्टको इच्छा यो संसार नै येशूको 1000 वर्षको राज्य आउँदाखेरि मात्रै होइन, मण्डली युगमा नै मण्डलीले चाहिँ संसारमा राज्य गर्नुपर्ने हो वास्तवमा। तर धेरैचोटि हामीले नि आफ्नो इलाकामा पनि राज्य गर्न सकिराखेको हुँदैन, आफ्नो क्षेत्रहरूमा पनि मण्डलीले राज्य गर्न सकिराखेको हुँदैन। तर मण्डली परमेश्वरले पुत्र येशू ख्रीष्टले यो पृथ्वीमा सुरु गर्दै गर्दा हाइएस्ट गभर्निङ अथोरिटीमा, सरकारभन्दा पनि उच्च अधिकारमा परमेश्वरले मण्डलीलाई स्थापित गर्नुभएको छ। त्यही भएर पहिलो कोरिन्थीको 24मा यसरी लेख्दछ दोस्रो खण्डले, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। अनि त्यो शक्तिले, त्यो अधिकारले, त्यो बुद्धिले आज यो संसार परिचालित भएको भए आज सबैभन्दा आशिषित नै संसार हुन्थ्यो प्रियहरू।
धन्यवाद तपाईँलाई धन्यवाद दिँदैछु।
सबैभन्दा आशिषित चाहिँ संसार हुन्थ्यो।
चारवटा पो छ।
तर संसारले नि आज यो कुरो बुझेको छैन, संसारले आज यो कुरो बुझेको छैन।
वर्ष सकेर होइन
कुन त मलाई त केही थाहा छैन।
अनि हामी नेपाली जातिले पनि कुरो थोरै थोरै मात्रै बुझ्दैछौँ,
अब धेर छैन,
निकै कम कुरो बुझ्ने जातिमा हामी नेपाली जाति पनि पर्दो रहेछौँ।
डान्सहरू छ अनि अब अर्डिनेसनहरू छ।
यसकारण पावलले जस्तै आज हामीले भन्ने दिनहरू आएको छ, मेरा अन्तर्दृष्टिहरू खोलिदिनुहोस् प्रभु, ताकि म तपाईँको महिमाभित्र लुकाएर राखेको त्यो रहस्यलाई बुझ्न सकौँ। आज हामीले प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हाम्रा आत्मिक आँखाहरू जब खोलिन थाल्छ अनि ख्रीष्टको अधिकारलाई हामी बुझ्न थाल्छौँ, ख्रीष्टको अख्तियारलाई आज हामी बुझ्न थाल्छौँ। अनि मण्डली छैन तलको झिना मसिना कुरामा अल्झिँदैन, तर मण्डली चाहिँ एक महिमाबाट अर्को महिमामा जान थाल्छ। किन थाहा छ तपाईँलाई? किनभने आज हामीले बुझ्न थालेका हुन्छौँ, बुझ्न थालेका हुन्छ, त्यो रहस्यलाई हाम्रो आँखाहरूले देख्न थालिसकेको हुन्छ। अनि आज हामी भन्न र बताउन थाल्छौँ कि साँच्चै अब हाम्रो जीवनमा परमेश्वरको शक्ति र बुद्धि छ र हाम्रो अख्तियारवाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा आज हामीले बुझ्न थालेको हुन्छ। किनभने मण्डलीले चाबी पाएको छ, चाबी, मण्डली चाबी, ख्रीष्ट येशूले नि चाबी दिनुभएको छ। तपाईँले त्यो चाबीले नि, प्रभु येशूले भन्नुभयो, त्यो चाबीले तपाईँले तीनटा वर्ल्डलाई नि, तीनवटा दुनियाँलाई नि तपाईँले खोल्न र बन्द गर्न सक्ने अधिकार चाहिँ मण्डलीले दिएको छ। यसकारण यो मण्डली एक वर्ष पुग्दै गर्दाखेरि अब नेक्स्ट वर्ष चाहिँ अझै त्यो वर्ष दिनको परिपक्वताको लेभल भन्दा अर्को तहमा मण्डली जानेछ भन्ने कुरालाई आज हामीले विश्वास गर्छौँ। मण्डली चाहिँ अर्को महिनाभित्र पस्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ।
भोक लागेको छैन, भएन, त भोक सकेन
मण्डली चाहिँ अर्को शक्ति र सामर्थ्यको लेभलमा जान्छ भन्ने कुरालाई आज हामीले विश्वास गर्छौँ प्रियहरू।
छैन अरे, डाइरेक्ट सकेन।
किन थाहा छ तपाईँलाई?
म त भोकले सिद्धिएन बाँच्दिनँ होला।
किनभने मण्डलीसँग नि चाबी छ। येशूले नि चाबी दिनुभएको छ।
ब्याट्री सकिन्छ होला म त बोल्दा बोल्दा।
उहाँले 18 पदमा के भन्नुभयो? म मेरो मण्डली स्थापित गर्छु भनेपछि नरकको कुनै पनि शक्ति त्यो माथि विजय हुने छैन भनियो।
अनि हाम्रो दुर्गा पास्टरले लिनु बाँकी छ होइन। अनि त्यसपछि अब टाइटस पास्टरले लिनु बाँकी छ गर्दाखेरि तिनजना चारजना पास्टरले लिन्छन् होइन।
तर 19 मा गएर पढ्नुभयो भने के लेखेको छ? म तिमीलाई स्वर्गको राज्यका साँचोहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
अनि धन्यवाद चाहिँ एल्डर दाइले अब मन्जुले लिनु बाँकी छ गर्दाखेरि डान्स मेन डान्स डान्स उहाँको छ।
This is the key.
के हुन्छ, फिस्टो लडाइँ हुन्छ होला जस्तो लाग्दैछ, फिस्टो लडाइँ हुन्छ होला जस्तो लाग्दैछ।
मण्डलीसँग छ। येशूले भन्नुभयो चाबी म स्वर्ग लिएर जानेछु भन्नु भएन, चाबी चाहिँ लगेर म आफै राख्छु भन्नु भएन।
जाडो महिनामा फिस्टो फिस्टो कि सचोरी लड्छ अरे होइन।
प्रभु येशूले भन्नुभयो मण्डली स्थापित गरेर नि चाबी चाहिँ म तिमीहरूलाई दिन्छु,
अगाडि बोल्दा बोल्दै ब्याट्री सक्यो भने त सक्यो त भन्दै छैन त, आवाज आउँदैन त।
चाबी चाहिँ म तिमीहरूलाई दिन्छु। त्यो चाबीले के खोल्ने त्यो तपाईँको हातमा छ, मण्डलीसँग छ,
त्यस्तै बजारमा हल्ला आइरहेको छ होइन।
मण्डलीसँग छ। चाबी चाहिँ मण्डलीसँग छ, के खोल्ने?
फेरि ब्रेक गर्दाखेरि पनि कतिखेर गर्नु, अनि फेरि खाएर गर्दाखेरि
किनभने मण्डलीलाई चाहिँ परमेश्वरले सबै कुराको शिर बनाउनु भयो अनि त्यो मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुभयो।
होइन एकदम छिटो गर्ने। अब के अरे कस्तो धनलाई म 15 मिनटको मात्रै टाइम दिन्छु कि उहाँले टाइममै सक्नुहुन्छ।
यो पृथ्वीमा अघि मैले भने गभर्निङ अथोरिटीमा जसरी मण्डलीलाई राख्नुभयो, त्यो
अनि पास्टर दुर्गाले 5 मिनटको टाइम दिनुहुन्छ, 5 मिनट सबैभन्दा सक्नुहुन्छ होइन।
मण्डलीलाई जब हामीले एफिसी 1:23 र 22 र 23 जब हामी पढ्छौँ र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो।
गर्दाखेरि हामी लगभग 1.5 घन्टाभित्रमा नै लगभग 3 बजीभित्र, 3 साढे 3 भित्रमा चाहिँ जयमसी हुन्छ।
जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। मण्डली, that is church. त्यो चाहिँ मण्डली हो। मण्डली एकजनाले हुँदैन है, र मण्डली एक घरले पनि हुँदैन। एकजना व्यक्ति मण्डली हो, मण्डली होइन। कतिजना म त घरमै बस्छु, चर्चै हो, प्रभुले काम गरिहाल्नुहुन्छ है। मण्डली भन्ने शब्द एक्लेसिया भन्ने शब्दबाट आएको।
5 मिनटमा सक्नुहुन्छ।
अनि एक्लेसिया भनेको चाहिँ के हो भने मानिस मानिस मिलेर है बनेको झुन्डलाई चाहिँ के भन्छ? मण्डली भन्छ, मण्डली भन्छ।
आदि उदि भयो भने मेन मेन कुरा भन्नु।
अनि जुन व्यक्ति परमेश्वरको प्रिन्सिपल भन्दा बाहिर हिँड्न थाल्छ नि, त्यो मान्छे हाँगाबाट टुक्रेको हाँगो जस्तो, बोटबाट काटिएको हाँगा जस्तो, अनि बिस्तारै बिस्तारै त्यो हाँगा के हुन थाल्छ?
उयो गरेर मात्रै खाइसक्यो, खाइसकेर मात्रै खाने पनि भोकले फिस्टो लडाइँ होला जस्तो छ।
सुक्न थाल्छ, सुक्न थाल्छ। ऊ आत्मामा मर्न थाल्छ, ऊ आत्मामा शिथिल हुन थाल्छ, प्रार्थना गर्न जान छोड्छ, आराधना गर्न उसलाई मन पर्न छोड्छ, सङ्गति भन्ने कुरा त परेका कुरा भइहाले। कतिजना प्रभुका जनहरू यी दिनहरूमा यो कोलम्बसमा नि धेरै प्रभुको जनहरू सरेको रहेछ। हामी एकचोटि यसो भिजिटमा हिँड्दाखेरि थाहा पायौँ, तर तपाईँलाई त्यो विश्वासीहरू सङ्गति जान चाहिँ झमेला ठानेर सेवा सङ्गति नगरी एक्लै एक्लै बसिरहेको छ। कसैलाई भेट्दा के भन्छन् थाहा छ? टिभीमा पो कस्तो खतरा प्रचार आउँछ भन्छ, टिभीमा प्रचार आउँछ अरे, कोही रेडियोमा आउँछ भन्छन्, कोही युट्युबमा आउँछ भन्छन्। अनि सङ्गति टिभीसँग गरिरहेको छ। प्रियहरू, हामीलाई किन मण्डली भन्ने थाहा छ? टिभीसँग सङ्गति गर्नेलाई मण्डली भन्दैन, सोसल मिडियासँग सङ्गति गर्नेलाई आज मण्डली भन्दैन। 2 कि 3 जना मानिसहरू भेला भएर सङ्गति गर्नेलाई मण्डली भन्छ।
हालेलुया।
मानिस, उहिले मैले मोरल साइन्स पढ्दाखेरि नि human beings are social animal भन्थ्यो। अनि यसको अर्थ अमेरिकामा नेपाली जाति हाम्रा विश्वासीहरू लोन्ली भइरहेको छ यी दिनहरूमा। एकअर्काको घरमा जाँदैनन्, जयमसी भन्दैनन्, आइतबार ठपक्क चर्चमा आउँछन्, अनुहार देखाउँछन्, हप्ताभरि आफ्नो धुन हुन्छ, व्यक्तिगत प्रार्थना छैन, व्यक्तिगत आराधना छैन, व्यक्तिगत वचन अध्ययन छैन, लोन्ली। अनि बिस्तारै मान्छे जब एक्लो हुन्छ के हुन्छ थाहा छ?
कम्प्लेन सुरु हुन्छ, गनगन सुरु हुन्छ। अनि गनगन एउटा चाबी हो। जब गनगन गर्न थाल्नुहुन्छ, घर परिवार र व्यक्तिगत जीवनमा मृत्युका कुराहरू, अन्धकारका कुराहरू खोलिन थाल्छ। चाबी मण्डलीसँग छ। त्यो धार्मिकताको चाबी चलाउने कि गनगनको चाबी चलाउने, पवित्रताको चाबी चलाउने कि अपवित्रताको चाबी चलाउने, स्वर्गीय चाबी चलाउने कि संसारको चाबी चलाउने? The key gave unto our hand. हाम्रो हातमा चाबी दिएको छ। जे कुरा खोल्नुहुन्छ, श्राप खोल्नुभयो भने श्राप तपाईँको जीवनमा बग्न थाल्छ र पुस्तौँ पुस्ता जान्छ। अभिशाप खोल्नुहुन्छ, अभिशाप बगेर जान्छ। रोग खोल्नुहुन्छ, रोग बगेर जान्छ। प्रियहरू, 2021 मे 26 मा पास्टर रेबिकालाई क्यान्सर हुन्छ भन्दै थियो। अनि क्यान्सर भयो भन्दै गर्दाखेरि डाक्टरले एउटा कोठामा लगेर त 6 महिना जति यो एउटा रेडिकल क्यान्सर हो, त 6 महिना जति बाँच्न सक्छ भनेर भन्दै थियो।
नाम के अरे, के पास्टर?
भेरी लेस चान्स भनेर भन्दै थियो, कम्ती मात्रै चान्स छ भन्दै थियो। तर रेबिकाको हातमा पनि परमेश्वरले चाबी दिनुभएको थियो।
यसोको
यदि डाक्टरले दिएको चाबी चलाएको भए 2021मा रेबिका यहाँ छ, उसको फ्युनरल हुन्थ्यो, म आज एक्लै हुन्थेँ। तपाईँलाई थाहा छ, रेबिकाले नो डक्टर, तैँले बोलेको श्राप म यसको नाममा काट्छु। उसले चाबी स्वर्गको ल्यो अनि उसले भन्न थाल्यो, येशू तपाईँले खाएको कोर्राको चोटबाट आएको त्यो चङ्गाइको भण्डारलाई म खोल्छु, म खोल्छु, म खोल्छु। खोल्दा खोल्दै खोल्दा खोल्दै today is 4 years, she is here, no more cancer. प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। Jesus is still heal people, still deliver people. आज पनि प्रभु चङ्गाई गर्नुहुन्छ, निको पार्नुहुन्छ। तपाईँले मेरो बुढीलाई देख्नुहुन्छ। आज त म जहाँ जाँदा पनि कसले प्रभु निको पार्ने होइन भन्छ, मेरो बुढीलाई म अगाडि राखेर गभाइदिन्छु।
यहाँ आउन।
मण्डलीलाई प्रभुले चाबी दिनुभएको छ। रात दिन छैन भन्दै हुनुहुन्छ, रात दिन छैन भन्दै हुनुहुन्छ, छैन हुन्छ। किनभने छैनलाई खोल्दा हुनुहुन्छ, अभावलाई खोल्दा हुनुहुन्छ। छ भन्दै हुनुहुन्छ, तपाईँको जीवनमा प्रशस्तताहरूले येशूमा खोलिन थाल्छ। के खोल्नुहुन्छ दिन प्रतिदिन? के खोल्दै हुनुहुन्छ प्रिय मण्डलीहरू? के खोल्दै हुनुहुन्छ? मण्डलीलाई नि परमेश्वरले संसारको अथोरिटी भन्दा माथि राख्नु भएको छ। मण्डलीलाई संसारको गभर्नमेन्ट भन्दा उच्च ठाउँमा राख्नु भएको छ। संसारमा नि मण्डली चाहिँ ख्रिस्टको देह मात्रै होइन, राज्य गर्नको लागि मण्डलीलाई पृथ्वीमा राख्नु भएको छ। मण्डलीलाई नि पुच्छर होइन, मण्डलीलाई नि शिर बनाउनु भएको छ।
हालेलुया।
मण्डलीलाई नि जरा होइन, मण्डलीलाई टुप्पो पार्नु भएको छ।
आमेन।
मण्डली अभावमा जिउनको लागि होइन, प्रशस्तताको लागि बनाउनु भएको छ। मण्डली रोगमा होइन, चङ्गाई आफू निको भएर घोषणा गर्न बनाउनु भएको छ।
हालेलुया।
यो कुरालाई आज मण्डलीले समाउन जरुरी छ। त्यो अनुसार नि हिँड्न जरुरी छ। त्यो लेभलको फेथमा नि उड्न जरुरी छ। आज मण्डली उड्न जरुरी छ। किन? चर्च रिसिभ the की। येशूबाट चाबी पाएको छ, चाबी पाएको छ। के खोल्दै हुनुहुन्छ र के खोल्नुहुन्छ? It's up to you. हो वा बसाठा खराब तपाईँको हातमा हो, तपाईँको हातमा। के खोल्नुहुन्छ? धेरैले अविश्वास खोल्छ। अहिले त प्रभुका जनहरू नि रुगा मात्रै लाग्नुपर्छ, प्रार्थना भन्ने त कहाँ गयो हजुर? टाइनल भन्ने आउँछ त मुखमा, नाइक्विल भन्ने आउँछ मुखमा। अनि त्यसले पनि काम गरेन भने एल्डरलाई बोलाउनु छोड्यो अब मण्डलीले, पास्टरलाई बोलाउनु छोड्यो, अब प्रार्थना गर्न आइदिनुहोस् त भन्नु छोड्यो। अहिले त जबरजस्ती पास्टरहरू कहाँ कहाँबाट खबर सुन्छ कि, अनि ल हस्पिटलमा पो इमर्जेन्सी डिपार्टमेन्टमा छ अरे भनेको सुनिन्छ। अनि आफैले कल गरेर भन्नुपर्छ, ल हामी आउँछौँ ल, लाज सरी नि, सरम सरी, अब के भन्नु बोलाउने होइन गुरुवा? ल त्यहाँ कहिलेदेखि बस्नुभएको? गोठाला थाहै छैन। हामी आउँछौँ ल तपाईँको लागि प्रार्थना गर्न, नआयो भने पनि सक्यो। त्यो अवस्थामा मण्डली जिराखेको छ। त्योबाट नि मण्डली निस्किनु पर्यो नि हौ, मण्डली निस्किनु पर्यो।
Amen, amen.
स्वर्गको साँचो हराएको मण्डलीले हराएको हो, चङ्गाइको साँचो हराएको, छुटकाराको साँचो हराएको, जीवनको साँचो हराएको। Let us test ourselves.
जस्तै पारा
एक वर्षको एनिभर्सरीमा आज प्रभुका जन आज हामी जति यो कोठरीमा छौँ, this may be our testing our faith.
देखाइदिनु।
यो हाम्रो लागि हाम्रो विश्वासको जाँच गर्ने समय हुन सक्छ, जाँच गर्ने समय हुन सक्छ। किनभने नि परमेश्वरले मण्डलीलाई यो पृथ्वीमा शिर बनाउनु भयो कि, अनि सबै कुरालाई मण्डलीको पाउ बनाइदिनु भएको छ। अनि त्यो पाउदान मुनि, मण्डलीको पाउदान मुनि ती कुराहरू आउँदै गर्दा एक दिन येशू ख्रीष्टले आएर मण्डलीको शक्तिमा ती कुरालाई कुल्चनुहुन्छ।
हालेलुया।
Amen. Yes. Hallelujah.
तर आज चाबी तपाईँको हातमा छ। के कुरा खोल्दै हुनुहुन्छ? के कुरा खोल्दै हुनुहुन्छ?
Amen.
How Jesus started the church. Problem is here. म अघि आराधना गर्दै गर्दा प्रभुको आत्माको शक्तिशाली उपस्थितिलाई मैले अनुभव गर्दै थिएँ। त्यो क्वायर टिमको लागि एकचोटि ताली बजाएर धन्यवाद। क्वायर टिमहरू यसरी हात उठाइदिनुहोस् त एकचोटि।
त्यो झन्डै म उठाइन, त्यो उठाइन त्यसले त।
तपाईँले प्रभुको प्रेसेन्सलाई पहिला क्यारी गर्नुपर्छ, अनि त्यो प्रेसेन्स अनि तपाईँको जीवनबाट बग्छ, अनि मानिसहरू आशिषित हुन्छ।
हालेलुया, हालेलुया।
म यहाँ पास्टरमा गफ गर्दै थिएँ होइन, प्रभुको उपस्थिति आफूले चाहिँ बोकेको छैन, तर प्रभुको उपस्थिति चाहिँ कङ्ग्रिगेसनमा ल्याउने कोसिस गर्नु हुँदैन। अनि मैले गुरुबालाई भन्दै थिएँ, यदि त्यो अवस्थामा क्वायर टिम छ भने 40 दिनेमा ठेलिदिइहाल्नुपर्छ। बुझ्नुभयो? 40 दिने भनेको कोठामा लक गरेर पस।
Fasting.
We have to push them. Go. आफूमा पर्यो गिटार बजाउनु मात्रै नि प्रभुको प्रेसेन्स आउने होइन। गिटार बजाएर आउँदैन है प्रियहरू, कराएर पनि आउँदैन, नाचेर पनि आउँदैन। प्रभुको प्रेसेन्स बोकेको छ भने यहाँ उभिँदा पनि प्रभुको अभिषेक बोक्छ। We have to carry the presence of God. त्यसको लागि प्रभुले मन्दिर हो नि, मन्दिरभित्र सिंहासन हुन्छ क्या, सिंहासनमा पवित्र आत्माले राज्य गर्नुहुन्छ।
Amen, amen. Yes.
मण्डली चाहिँ नि कसरी सुरु भएको थियो हजुर? दुई प्रकारको मण्डली छ यो पृथ्वीमा। एउटा मण्डली शरीर छ, जिउँदो शरीर, अनि अर्को मण्डली संस्था छ। Two type of church. एउटा संस्था छ, संस्था जस्तो चर्च छ, त्यो चाहिँ के छ? नियम कानुन विधि विधान है, रीति रिवाज संस्कार परम्परावादी सबै कुरा आयो। दुईटा कोरस गाउनै पर्ने, दुईटा भजन गाउनै पर्ने हैन, आधी घन्टा वचनको समय पनि तोकेको छ त, आधी घन्टा वचन सुन्नै पर्ने, त्यहाँबाट चाहिँ अनि अन्तिम प्रार्थना गर्नै पर्ने, आशिषको प्रार्थना गर्नै पर्ने, अनि त्यहाँबाट आमेन भयो, फ्याट्ट गयो गयो। अर्को हप्ता आउँछ, त्यो दुईटा भजन गाउँछ, दुईटा कोरस गाउँछ, 10 मिनटको आराधना गर्छ, छाटछुट गर्यो, फेरि छट्ट गयो, फेरि अर्को हप्ता आउँछ है। यो त नियम छ, कानुन छ, विधि विधान छ। के हुन्छ? नियम कानुन विधि विधान हुन जरुरी छ मण्डलीमा। त्यसलाई मण्डली प्रशासन भन्छ। मण्डली प्रशासन हुनु जरुरी छ, तर प्रशासनले मण्डली चल्नु हुँदैन, मण्डली पवित्र आत्माको शक्तिमा चल्नुपर्छ।
हालेलुया,
शरीर चाहिँ मुटुले चल्छ, मण्डलीको मुटु चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
हालेलुया।
Yes.
ताली बजाएर प्रभुलाई महिमा दिनु। The heart of church is the Holy Spirit. जतिखेर नि हृदय मर्छ, होल शरीर मर्छ, होल शरीर मर्छ। शरीर, मण्डली शरीर हो, अनि त्यसको हृदय पवित्र आत्मा हुनुहुन्छ। यसकारण मण्डली कसरी सुरु भएको थियो? नानी जन्मिँदा चिच्याउँदै जन्मिन्छ। आमाहरू कति हात उठाउनु त आमा, हामी क्याम्पमा नानी जन्माउने आमाहरू, त्यहाँ त अब बाउले छेउ पनि पर्नु पाउँदैन थियो है, छोडेनी मात्रै हुन्थ्यो भित्र। बाउहरूको बिजोग यसरी, बा के छोरा जन्म्यो कि छोरी जन्म्यो कि के भयो भयो अब हो। अनि कतिजना बाउहरू फेरि छोरी जन्म्यो भनेर निराश पनि भएको हुन्थ्यो। हँ? बारको भित्ताबाट यसरी हेर्थ्यो, के जन्म्यो जन्म्यो। सुनेनी कतिखेर न्युज लिएर बाहिर फुत्त निस्केर जन्म्यो ल उसम्म कतिखेर भन्छ भने हामी पर्खिरहन्थ्यो क्याम्पमा। अब यहाँ त्यस्तो छैन। यहाँ तिनवटा नानीको मैले मेरो श्रीमतीलाई आज त्यो सर्जरी रुममा लगेर गरेको। You wanna see how your wife is giving birth? Yes sir. आऊ, डराउँदैन? ब्लडदेखि डर लाग्दैन? डर लाग्दैन, कम वाच। अनि मैले थाहा पाएँ, त्यहाँबाट झन् माया बढ्यो मेरो बुढीसँग। आमा, मेरो बुढीले छोराछोरी त यसरी जन्माउँदो रहेछ है। त्यो सेक्रिफाइसलाई मैले देखेँ, त्यो बलिदानलाई मैले देखेँ। त्यही भएर म जहाँ जाँदा पनि बुढी छोड्नु मन पर्दैन, सँगसँगै देख्नुहुन्छ जहिले पनि।
Hallelujah.
छोड्दिनँ है, छोडेकै छुइनँ अहिलेसम्म। 27 वर्ष भयो, छोडेकै छैन। क्याम्पमा पनि यस्तै देख्नुहुन्थ्यो सँगसँगै, यहाँ पनि सँगसँगै, नेपाल जाँदा सँगसँगै। अब अफ्रिकातिर जाउँ भन्दाखेरि साथीहरूले सँगसँगै जाउँ चाहिँ भनेको छुइनँ है। प्रियहरू, मण्डली कसरी सुरु भएको थियो? आमाहरूलाई थाहा छ। नानी जन्मिँदा कसरी भन्छ? गर्दै जन्मिन्छ, हो कि होइन भन्नुहोस् त? मण्डली कसरी जन्मेको थाहा छ? मण्डली जन्मिँदै गर्दा अन्य भाषा जन्मिँदै बोलेको थियो। मण्डली कसरी जन्मेको थियो? मण्डली अगमबाणी बोल्दै जन्मेको थियो। मण्डली कसरी जन्मेको थियो? मण्डली शक्तिशाली भएर जन्मेको थियो। मण्डली हाइकार्दै जन्मेको थिएन है प्रियहरू। मण्डली जिउ तन्काउँदै जन्मेको थिएन। मण्डली पृथ्वीमा जन्मे भन्दै जन्मेको थिएन। थाहा छ तपाईँलाई? मण्डली शक्तिमा जन्मेको थियो। मण्डली सामर्थ्यमा जन्मेको थियो। मण्डली चाहिँ मुर्दाहरूलाई जिउँदो पार्ने अभिषेकमा जन्मेको थियो। मण्डली त्यसरी जन्मेको थियो। आजको दिनको मण्डली हेर्नुहोस् त, ज्वरो आएको मान्छे अगाडि ल्याएर यीशुको नाममा जाति हो भन्छ, भोलिपल्ट निमोनिया भयो भन्छ। हँ? किन? यीशुले काम नगर्नु भएको होइन, हामीसँग विश्वासको चाबी नभएकोले गर्दा। हँ? चाबी पनि लाउँदैछ, लाउँ कि नलाउँ, लाउँ कि नलाउँ। विश्वासको चाबी चलाउनु पर्यो। नेक्स्ट लेभलको फेथ, हिलिङ फेथ चलाउनु पर्यो। त्यो चाबी चलाउँदै गर्दा नै प्रियहरू, तपाईँलाई थाहा छ, नरकका ढोकाहरू बन्द हुन थाल्छ, स्वर्गको सुरक्षा र जीवन नै हाम्रो जीवनमा खोलिन थाल्छ। आज मण्डलीमा यो कुरा आउँछ, किनभने church born with power and ability of God. परमेश्वरको सामर्थ्यमा मण्डली जन्मेको, परमेश्वरको योग्यतामा मण्डली जन्मेको, परमेश्वरको कुरामा मण्डली जन्मेको, परमेश्वरको गुणले भरिएर मण्डली जन्मेको हो नि त। यसकारण मण्डलीले पेन्टिकोसको दिनदेखि आज 2000 वर्ष भयो। यो 2000 वर्षसम्म आइपुग्दा नि त्यो सामर्थ्य कन्टिन्यू क्यारी गर्न सकेको छैन। किन? कोही सम्प्रदायको कारण, कोही संविधानको कारण, कोही विश्वास गुमाएको कारण, कोही कमजोरीको कारण, कोही विभिन्न प्रकारका अवस्थाको कारण त्यो पावर, त्यो प्रेसेन्सलाई मण्डलीले क्यारी गर्न सकेको छैन। किनभने मण्डली प्रेरित 2 अध्यायमा जन्मिँदै गर्दा परमेश्वरको क्षमतामा जन्मेको थियो, परमेश्वरको योग्यतामा जन्मेको थियो। किनभने परमेश्वरको वचन यसरी लेखिएको छ कि जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। What is the language of the church? हजुर, मण्डलीको भाषा। प्रभुको वचनले भन्छ, मण्डली जन्मिँदै गर्दा अन्य भाषामा बोल्दै जन्मिएको छ। आगोले भरिएर जन्मेको छ। आगोको जिब्राहरू हरेक शिरमाथि बसेर जन्मेको छ। यसको मतलब के हो? हजुर, आगोले कसलाई देखाउँछ? हिब्रू 12:29 पढ्नुभयो भने आगोले परमेश्वरलाई देखाउँछ। Our God is a consuming fire भन्छ। हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हो भन्छ। अनि त्यो चाहिँ परमेश्वरको एबिलिटी हो। If God wants, यदि परमेश्वर चाहनुभयो भने, तपाईँलाई थाहा छ अहिले क्यालिफोर्नियामा के भइरहेको छ? कतिजना थाहा छ? लाखौँ दमकलहरू त्यहाँ छ, मार्न सकेको छैन। अनि अहिले धेरै प्रभुका दासहरूले, मलाई थाहा छैन प्रभुले के गर्दै हुनुहुन्छ पृथ्वीमा, तर क्यालिफोर्नियामा भएको पापको कारण, अधर्मको कारण, अपराधको कारण, वर्ल्डको नि संसारको सोदोम र गमोरा जस्तो अरे क्यालिफोर्निया, त्यो ठाउँमा 2 लाख एकड़ भने कति हो? अघि बिहान म न्युज हेर्दै थिएँ, 2 लाख एकड़। तपाईँ र म बसेको घर 1 एकरको पनि छैन। 2 लाख एकड़ नन स्टप आग लागि भइरहेको छ। मानिसहरू त्यो आगोभित्र परेर नि सयौँ मानिसहरू मरिराखेको छ। अनि धेरै प्रभुको दासहरूले भन्दैछ यो फायर अफ जजमेन्ट हो क्यालिफोर्नियाको लागि। अब बाँचेकाहरू प्रभुमा फर्किनुपर्छ, होमोसेक्सुअल बन्द गर्नुपर्छ, एबोर्सन बन्द गर्नुपर्छ, लेस्बियन बन्द गर्नुपर्छ, गे बन्द गर्नुपर्छ। तपाईँलाई एउटा कुरा थाहा छ? पोर्न मुभी, छाडा पिक्चर बनाउनेको ठुलो कम्पनीले नै डरेर नष्ट भयो। प्रियहरू, God is at work. त्यो परमेश्वरको न्याय हो या के हो, I don't know, तर परमेश्वर चाहिँ काम गरिराख्नु भएको छ। उहाँ उग्नु भएको छैन, उहाँ उग्नु भएको छैन। किनभने यस पृथ्वीमा अब यस्ता कुराले राज्य गर्नु हुँदैन। अब यस पृथ्वीमा परमेश्वरको शक्ति मण्डलीद्वारा राज्य गर्नुपर्छ।
Amen, amen, amen.
यस्ता कुराले हाम्रो नानीहरूलाई होमोसेक्सुअलको ग्रुपले आएर नि राज्य गर्नु हुँदैन है। हाम्रो समाजलाई नि एलजिबिटिक्यू आएर नि राज्य गर्नु हुँदैन है। हाम्रो समाजलाई नि सुसाइड र आज एबोर्सन जस्तो कुरा आएर राज्य गर्नु हुँदैन। हाम्रो समाजमा हाम्रो रात दिनको प्रार्थना छ, येशू तपाईँको राज्य होस् र मण्डलीले राज्य गर्न पाओस्। यो हाम्रो प्रार्थना हुनपर्छ प्रिय, प्रार्थना हुनपर्छ,
Hallelujah.
प्रार्थना हुनपर्छ। किनभने प्रकाश 1:18 जब हामी पढ्छौँ नि प्रियहरू, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति के छु, जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छ। अनि चट्टान येशू हुनुभएको कारण, त्यो चट्टानमा मण्डली स्थापित हुनुभएको कारण, मत्ती 16:19 हामीले जुन साँचोको कुरा गर्यौँ, त्यो साँचो चाहिँ आज मण्डलीसँग छ, मण्डलीसँग छ। येशूसँग जे छ नि, येशूसँग जे छ त्यही कुरो मण्डलीसँग छ, आज मण्डलीसँग छ। यसकारण अब मण्डलीले तीनवटा राज्यलाई नि अपरेट गर्न सक्छ। तीनवटा प्रान्त छ यो स्वर्ग, पृथ्वी र नरक, तीनवटा प्रान्त छ। अनि मण्डलीले यो तीनैवटा क्षेत्रलाई नि अपरेट गर्ने अधिकार आज मण्डलीलाई दिएको छ।
Amen, amen.
आज यो कुरा आज हामीले राम्रोसँगले बुझ्नुपर्छ। चाबी किन दिनुभयो? यो अपरेट गर्नको लागि दिएको, खोल्नको लागि दिएको। चाबीको काम के हो? खोल्ने अनि बन्द गर्ने हो। चाबी दिएको भन्नुभयो, बाँध्नको लागि दिएको, खोल्नको लागि दिएको, बन्द गर्नको लागि दिएको, उघार्नको लागि दिएको, चाबी दिएको छ। यसकारण मत्ती 16:19 तिमीहरूले स्वर्गमा जे बाँध्छौ त्यो पृथ्वीमा बाँधिनेछ। हेर्नुहोस् प्रियहरू, स्वर्गमा के कुराहरू बाँध्ने हामीले, त्यो अहिलेसम्म संसारमा भएको कुनै पनि मण्डलीले यो रहस्यलाई खोल्न सकेको छैन। यो कुरालाई परमेश्वरले हिडन राख्नुभएको छ, सिक्रेट राख्नुभएको छ। स्वर्गमा कुन कुरालाई बाँध्ने हामीले, कुन कुरालाई बाँध्ने? स्वर्गमा बाँध्ने मण्डलीलाई तर अधिकार दिएको छ। जे कुरो पृथ्वीमा बाँधिन्छ स्वर्गमा बाँधिन्छ, जे कुरो स्वर्गमा खोलिन्छ त्यो पृथ्वीमा खोलिन्छ भन्छ। हेर्नुहोस् प्रियहरू, सो पृथ्वीका कुरा, नरकको कुरा बाँध्ने कुरा हो, तर स्वर्गको कुरा चाहिँ खोल्ने कुरा हो। सुन्नुहोस् प्रियहरू, स्वर्गको कुरा चाहिँ खोल्ने कुरा हो, तर जे कुरो पृथ्वीमा हामी बाँध्छौँ बाँधिएरै पुग्दो रहेछ त्यो माथि। यसलाई हामीले केवल अनुशासनमा मात्रै यो वचनलाई हामीले के राखेका छौँ? सीमित राखेका छौँ। अनुशासन राख्ने बेलामा मत्ती 18:18 दाबी गरिहाल्छ, मत्ती 16:18-19 दाबी गरिहाल्छ। दाबी गर्नु पनि पर्छ, बाँधेका पनि छौँ, म आफैले पनि बाँधेको छु, अनि समयमा खोलिएको छ। तर त्यसको लागि मात्र यो वचन दिएको होइन। यो वचन मण्डलीको अधिकार हो, यो मण्डलीको साँचो हो, मण्डलीको अख्तियार हो। यसकारण स्वर्गमा भएका कुरा खोल्नको लागि आज तपाईँ र मेरो हातमा यो चाबी छ। दोस्रो 16:19 के भनेको छ? जे कुरो पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। पृथ्वीबाट आउने हरेक कुरा बाँध्ने अधिकार तपाईँ र मलाई दिएको छ। तर मण्डलीले आज यो अधिकारलाई एक्सर्साइज नगरेको कारण अमेरिकामा हामी आएको 17 वर्ष भएछ। 17 वर्षको अवधिमा हाम्रो नेपाली जातिलाई हामी विचार गर्नुपर्छ। हामी अमेरिकामा त आयौँ, तर यो देशमा हामीलाई कुन कुन अधिकार छ हाम्रो बुवा आमालाई थाहा छैन, अनि हाम्रो उमेरका साथीभाइहरूलाई पनि थाहा छैन, अनि कति नै जवानलाई पनि थाहा छैन यो अमेरिकामा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, के के हुन्छ के हुँदैन थाहा छैन। राइट्स, अथोरिटी। त्यस्तै येशूमा भएर धेरैजनालाई म के गर्न सक्छु, म के गर्न सक्दिनँ, यो कुरा आज हामीले कतिले बुझ्न सकेका छैनौँ।
यो वचन पछाडि ठ्याक्कै वचन पछाडि को
तर आज म यहाँलाई बताउन चाहन्छु, येशूको नाउँमा तपाईँ यो पृथ्वीमा भएका कुरा बान्नुहुन्छ भने नि त्यसमाथि तपाईँको जीवनमा विजय आउँछ। तपाईँको जीवनमा पृथ्वीबाट आउने धेरै कुराहरू छ, मन मजाका कुराहरू छ, आँखाको अभिलाषाका कुराहरू छ, सोसल मिडियाका कुराहरू छ, तपाईँलाई टाढा लाने कुराहरू छ, तपाईँलाई पतन गराउने कुराहरू छ, तपाईँलाई ख्रिस्टदेखि अलग गर्ने कुराहरू छ।
ठ्याक्कै यो पछाडि नि यो पछाडि यो आउँछ, अन्त मैले उयो गरिदिनु भइसक्यो, क्लास गरिसक्नु भनेछ।
संसार धेरै ठुलो शक्ति छ यो संसारमा।
किनभने नि वचन पछाडि वचनै दियो भने नि
त्यही भएर साइन्टिस्टहरूले के पत्ता लगाएको छ थाहा छ?
मैले अघि भनिसकेको छु, अघि रेडी भइसकेको छ, अघि रेडी भइसकेको छ।
यो संसारमा ग्राभिटेसनल फोर्स छ भन्छ। त्यस्तै आत्मिकी ग्राभिटेसनल फोर्सले, यो संसारको त्यो ग्राभिटेसनल फोर्सले, चुम्बकीय शक्तिले तपाईँलाई तान्दै लग्यो भने नि तपाईँलाई खतम गर्छ एक दिन।
किनभने त्यस किन रेडी भएको यो छ नि, वचन पछाडि वचन दियो भने एक अर्काले उयो गरे जस्तो, कपी गरे जस्तो त्यो
त्यही भएर पावलले के भन्छ, तिमी माथिका कुरामा मन लगाऊ, संसारमा भएका कुरामा होइन। किनभने मत्ती 16:19 पदले भन्छ, तपाईँलाई यो पृथ्वीमा भएका कुरालाई बाँध्ने अधिकार दिएको छ।
ऊ त्यो पछाडि छ, उयो खान्छ त्यो सुपमा रेडी गरेको
जुन कुराले तपाईँलाई ख्रिस्टमा अगाडि बढ्न दिएको छैन, धार्मिकतामा हिँड्न दिएको छैन, पवित्रतामा हिँड्न दिएको छैन, सत्यतामा जिउन दिएको छैन, सङ्गतिमा हिँड्न बाधा गरिराखेको छ। तपाईँले त्यस्ता कुरालाई जब बाँध्न थाल्नुहुन्छ, तपाईँ नि स्वतन्त्र हुन थाल्नुहुन्छ, तपाईँको जीवन नि रिलिज हुन थाल्छ।
Amen. Amen.
अनि तपाईँलाई नि परमेश्वरले आत्मिकी अर्को उचाइमा लानुहुन्छ। प्रियहरू, आज यो कुरा हामीले बुझ्न पर्छ, बुझ्न पर्छ। आज अपरेट the hell wings, मण्डलीसँग अर्को अधिकार पनि छ। मत्ती 16:18 पदमा छ, नरकको साँचाहरू पनि दिएको छ। नरकलाई बन्द गर्न सक्ने, नरकबाट आउने कुराहरू, एट्याक्सहरूलाई स्टप गर्न सक्ने त्यो अधिकार तपाईँलाई दिएको छ। यसकारण अब आजको दिन तपाईँ कतिलाई थाहा थिएन भने आज थाहा भएको छ, तपाईँको हातमा ख्रिस्टले चाबी दिनुभएको छ। त्यो प्रभुलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। प्रियहरू, यसकारण आज मण्डली यत्तिकै स्थापित भएको छैन, मण्डली यत्तिकै सुरु भएको छैन। ख्रिस्टले प्रतिज्ञा दिनुभयो, पवित्र आत्मा र मण्डली जन्माउनु भयो। अब मण्डली चाहिँ एक दिन दुलही भएर येशू कहाँ जानुपर्छ। अनि येशू दुलहा भएर मण्डलीले एक्सेप्ट गर्दै गर्दा पिताले दुलहालाई स्वर्गीय सिंहासनमा एक्सेप्ट गर्ने, एक्सेप्टेबल। आज एफिसी 5:27 त्यही कुराहरू भन्छ। छोराले बुहारी लिएर आए जस्तै येशूले मण्डलीलाई दुलही बनाएर भित्र्याउनको लागि स्वर्गीयमा पिता पर्खिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। तर मण्डलीको पर्पोज हुनुपर्छ, मण्डली उद्देश्यमा चल्नुपर्छ। मण्डली जब उद्देश्यमा हामी चल्दैनौँ, पहिलो कोरिन्थी 4:20 पदले के भन्छ? मण्डलीमा चाहिँ परमेश्वरको राज्य आएको हुनपर्छ अनि त्यो राज्य चाहिँ शक्तिले अपरेट भएको हुनपर्छ। मण्डली चाहिँ बातमा मात्रै चल्नु हुँदैन, कुरा मात्रै चल्नु हुँदैन, हाम्रो बिग बिग स्टेटमेन्टले मात्रै चल्नु हुँदैन, एकदम चाप्लुसी कुराले मात्रै चल्नु हुँदैन, एकदम मण्डली चाहिँ उत्साहले मात्रै चल्नु हुँदैन, हौसलाले मात्रै चल्नु हुँदैन। मण्डली चाहिँ नि पवित्र आत्माको शक्तिमा चल्नुपर्छ, पवित्र आत्माको सामर्थ्यमा चल्नुपर्छ। किन? जब मण्डली सामर्थ्यमा हिँड्न थाल्छ अनि मण्डली चाहिँ स्वर्गको आराधनासँग जोडिन थाल्छ। प्रियहरू, धेरैचोटि हामीले गर्दै गरेको सेवकाईहरू पृथ्वीमा नै घुलमिल भइरहेको हुन्छ, पृथ्वीमा नै डुलिराखेको हुन्छ। किनभने संसारसँग बढी कनेक्ट भएको कारणले गर्दा मण्डलीहरू पनि आज धेरै ठाउँमा सांसारिक भइसकेको छ है, सांसारिक भइसकेको छ। त्यो मण्डलीको त नामै हेभेनली होइन पास्टर, हेभेनली चर्च। अनि मण्डली नै अघि नाम मैले सुन्दै गर्दा हेभेनली चर्च, मण्डली स्वर्गको एउटा प्रतिनिधि हो। स्वर्गमा जे हुन्छ मण्डलीमा त्यही कुराहरू हुन्छ। स्वर्गमा आराधना हुन्छ, यहाँ पनि आराधना हुन्छ। त्यहाँ स्तुति प्रशंसा हुन्छ, यहाँ पनि स्तुति प्रशंसा हुन्छ।
तपाईँको नाम के पो रुपेन दासले पठाएर
मेरो लगाइदियो।
त्यहाँ वचन प्रचार हुन्छ, यहाँ पनि वचन प्रचार हुन्छ। यो वचन छ नि प्रियहरू, स्वर्गमा पनि नि येशूको मुखबाट आगोको ज्वाला जस्तो निस्केर आउँदो रहेछ वचन। अनि हामी त्यहाँ भेला भएर सुन्छौँ वचन।
तपाईँलाई मैले पेपर दिएको है त्यो
स्वर्ग पनि परमेश्वरको वचन, स्वर्गको खाने मन्ना नै इजरायलीहरूलाई झारेको स्वर्गको मन्ना थाहा छ नि हामी सबैलाई होइन? त्यहाँ छ त स्वर्गको मन्ना छ। अनि यो परमेश्वरको वचन हो, वचन हो।
यो पास्टर टाइटस र अनि त्यहाँदेखि त अनि यसो सर आएको अरे
त्यहाँनिर पनि परमेश्वरको वचन छ प्रिय, परमेश्वरको वचन छ। अनि त्यहाँ हामी सुन्छौँ।
बोकिराख्नु, अहिले बोकिराख्नु।
गोजी म बिर्सेको।
त्यहाँ मण्डलीले स्वर्गलाई रिप्रेजेन्ट गरेको हुन्छ। मण्डली स्वर्गको एउटा मोडल हो, मण्डली स्वर्गको एउटा इमेज हो, मण्डली एउटा स्वर्गको लाइकनेस हो, मण्डली एउटा रूप, प्रतिरूप, छवि, मण्डली एउटा त्यो हो प्रियहरू।
यो उयसमा हाल्नु,
यसकारण मण्डली स्वर्गबाट आएको आवाजमा, शक्तिमा अपरेट हुनुपर्छ।
स्वागत गर्नुपर्ने थियो।
त्यही भएर प्रकाशहरूको सातवटा मण्डली मध्ये नि छवटा मण्डली चाहिँ संसारको आवाजमा चल्थ्यो,
यस यो पेपरको दाबी यो गेटअपमा दामी देखिनु
संसारको विधानमा चल्थ्यो, संसारको सिस्टममा चल्थ्यो, संसारको शक्तिमा चल्थ्यो, संसारको बुद्धिमा चल्थ्यो।
जय मसीह, जय मसीह।
मण्डली केही छैन।
तिन चारजना उयो के
विश्वासीलाई त्यो मण्डलीमा गएर सोध्नु हो भने प्रभुको आवाज कहिले सुन्नुभयो?
उहाँ होइन, के पास्टर हुनुहुन्छ,
कस्तो हुन्छ? केही थाहा छैन। प्रभु बोल्नुहुन्छ भन्ने कुरा थाहा छ, वचनबाट बोलिहाल्नुहुन्छ नि, त्यही हो। त्यो लेभलमा पुग्दो रहेछ विश्वासीहरू, प्रभुको जनहरू, अगुवाहरू त्यो लेभलमा पुग्दो रहेछ। विश्वास घटेर जाँदो रहेछ, आत्मा दुर्बल र कमजोर हुँदो रहेछ।
पास्टरको श्रीमती आउनु भएको छैन होला नि?
अनि प्रकाशमा भएको छवटा मण्डली यस्तै थियो।
आउनु भएको छ?
यो मण्डली के थियो, कस्तो थियो? यो मण्डली स्वर्गको आवाज नसुन्ने मण्डली थियो।
सानो छ हौ।
त्यही भएर यो प्रत्येक
अरू को को हुनुहुन्छ?
आउनु भएको छ यहाँ अहिले।
मण्डलीलाई, यहाँ भएको सातवटा मण्डलीलाई,
पास्टर आउनु
अनि
इन्क्लुडिङ फिलाडेल्फियाको मण्डलीलाई पवित्र आत्माको एउटा आवाज छ, पवित्र आत्माको एउटा आवाज छ।
अब यता के अरे यस
कसै सारा मगराती।
सुन, कान हुनेहरूले सुन।
सोध्नु।
कान त थियो, तर प्रभुको वचनले के भन्न खोज्दैछ त्यहाँ? उनीहरूको कानहरू बन्द भएको थियो। कस्तो कानहरू? प्रभुको आवाज सुन्ने कानहरू। किन? संसारका कुरा बढी सुनेको कारणले गर्दा, समाजको कुरा बढी सुनेको कारणले गर्दाखेरि, मानिसको कुरा बढी सुनेको कारणले गर्दाखेरि प्रभुको आवाज सुन्ने कानहरू बन्द र मन्द भइसकेको थियो।
जय मसीह।
त्यसकारण मण्डली माथिको आवाज सुनेर अगाडि बढ्नको लागि यस पृथ्वीमा परमेश्वरले राख्नु भएको। दोस्रो, what is the second purpose? Proclaim the gospel. Christmas भर्खरै गयो, कतिजनाले यो क्रिसमसमा सुसमाचार सुनाउनु भयो? कसैले सुनाउनु भएन है। क्रिसमसको पर्पोज, सबैभन्दा मुख्य पर्पोज सुसमाचार हो। सुसमाचार, सुसमाचार। अनि
मलाई आज के छ,
मण्डलीको उद्देश्य सुसमाचार हो। सबै कुरा गरेर पनि मण्डलीमा जब हामी सुसमाचार गर्दैनौँ, मण्डली नि फेलियर हुन्छ, कहिल्यै बढ्दैन।
के साह्रो पिसाब
मण्डलीको पालहरू तन्किँदैन, मण्डलीको सीमारेखाहरू बढ्दैन, मण्डली उचाइमा बढ्न सक्दैन, मण्डली गहिराइमा पनि जान सक्दैन, मण्डली लम्बाइमा पनि बढ्न सक्दैन, मण्डली चौडाइमा पनि बढ्न सक्दैन।
welcome. पिसाब के साह्रो आएको आज मलाई।
सुसमाचार नगर्ने मण्डलीहरू आज हामी जतिजना यो कोठरीमा छौँ, सुसमाचार जब हामी गर्दैनौँ नि मण्डलीमा, 10 वर्षसम्म तपाईँ सङ्गति गरिरहनु भयो भने पनि नि त्यो मण्डली जतिको त्यति हुन्छ प्रियहरू। यसकारण मत्ती 28:19 र 20 त्यहाँ अङ्ग्रेजीमा लेखेको छ ग्रेटेस्ट कमान्ड भनेको छ। अरू चाहिँ कमान्डमेन्टहरू हो, तर गस्पल चाहिँ ग्रेटेस्ट कमान्ड। यसकारण येशू जन्मिँदै गर्दा सबभन्दा पहिला आराधना भन्दा पनि पहिला नि गोठालाहरूले सुसमाचार गरेको छ, सुसमाचार गरेको छ, सुसमाचार। यसकारण preaching is act of worship. Preaching the gospel is act of worship. हामीले सुसमाचार गर्दै गर्दा आराधनाको एउटा भेटी हो। ल, प्रेरितको 8ले पनि त्यही कुराहरू भन्छ, सुसमाचार गर्नुपर्छ। अनि मण्डलीको अर्को उद्देश्य छ, एफिसी 4:12, दोस्रो तिमोथी 3:17। जब हामी पढ्छौँ, मण्डलीमा भएको धर्मगुरुहरूलाई विश्वासीहरूले नि समय दिनुपर्छ। अहिले मण्डली किन दुर्बल छ भने नि पास्टरले मण्डलीलाई बोलाउनुहुन्छ, बाइबल स्टडी गरौँ होइन, म त भ्याउँदिनँ, भिजिटमा आउँछु नि, म त भ्याउँदिनँ, सङ्गतिमा आउनुहुन्छ आज ओभर टाइम छ, म्यान्डेटरी छ, अब काम त गर्नै पर्छ। तर कति चाहिँ फेरि पुरा विकेन्डमा काममा लाग्छन्। अनि पास्टर बाबुहरू विषय राख्छन्, पास्टर बाबु शनिबार आइतबार पुरा काम लाउनु थाल्यो कि मलाई, प्रार्थना गरिदिनुहोस् ल, यहाँबाट छुटकारा पाऊँ भनेर। त्यस्तो कुरा प्रार्थना गर्नु हुँदैन। त्यो चोइस तपाईँले गरेको हो, तपाईँले चुन्नु भएको हो। त्यो तपाईँलाई थाहा हुनुपर्छ, मलाई थाहा हुनुपर्छ, मैले मन्डे टु फ्राइडे छुट्टी हुने काम मैले गर्नुपर्छ। विकेन्डमा मेरो प्रभुलाई दिनको लागि मैले त्यो कुराहरू गर्नुपर्छ। जब पास्टर मण्डलीको गोठालोको स्केड्युलमा मण्डली चल्न थाल्छ, मण्डली चाहिँ नि परिपक्व हुन थाल्छ। तर मण्डली किन परिपक्व हुँदैन भने नि एउटै कुरा हो, बाइबल स्टडीमा पनि आउँदैन, घरेलु सङ्गतिमा पनि आज पालो पऱ्यो, पालो सङ्गतिमा पालो गरेर बुढी आज त जा, अर्को हप्ता म जान्छु, छोराछोरी आज जाओ हामी घरमै बसौँ, अर्को हप्ता हामी जान्छौँ, पालो होइन।
मेरो कोट कहाँ पुगेछ? ऊ त्यो माथि
रिफ्युजी क्याम्पमा हामी बुङ बुङ गनाउँदै खाएको चामल खाएर पनि सबैभन्दा दरिलो हामी नि आत्मामा थियौँ त्यहाँनिर, थाहा छ?
कोट कोट
त्यो अहिले त घुँडा टेकेर प्रार्थना पनि छोड्यो मान्छेले। त्यहाँ त चिमको कडाक्रा कुडु गर्ने खाटमा बा घुँडो काट्छ कि जस्तो भएर भने त्यस्तोमा पनि हामी घुँडा टेक्थ्यौँ। अहिले त लम्पसार परेर भयो प्रार्थना
मेरो कोट हरायो।
है।
सूचना सूचना
प्रियहरू, आज म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, चुनौती दिन चाहन्छु। म अन्तिममा छु। मण्डलीमा भएको गोठालो स्थानीय मण्डलीमा पनि बताउन चाहन्छु। अहिले भरे पास्टर बाबुले दर्शनहरू त्यहाँ भिजन मण्डलीको भन्दै गर्दा मण्डलीको विश्वासीहरू मण्डलीमा पास्टरको दर्शनसँग जोडिएर जो हिँड्छ नि त्यो बगाल सबैभन्दा आशिषित बगाल हो।
मेरो कोट हरा,
प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। सधैँभरि जोडिनुहोस् मण्डलीमा नि। पास्टर बाहरूलाई कल गरेर नि बेला बेला उत्साह दिनुहोस्, हौसला दिनुहोस्, एन्करेज गर्नुहोस्।
कोट हरायो मेरो।
मलाई एकदम राम्रो लाग्यो पास्टर बा आज यहाँ तपाईँलाई है स्थानीय मण्डलीले सबभन्दा पहिलो अनर यीशुलाई, दोस्रो अनर आफ्नो मण्डलीको गोठालोलाई गर्नु। हामी कुरा गर्दैथ्यौँ यहाँ धेरै कुरा, धेरै बगालले जान्दैन, यो जान्दैन। जो मण्डलीको लागि रात दिन रुन्छ, घुँडा टेक्छ, तपाईँको अभावमा आइपुग्छ, खाँचोमा आइपुग्छ, तपाईँ रुँदा रुन्छ, तपाईँको खाँचो पुरा गर्छ, आफू रित्तिएर आफ्नो बुढी बिरामी भएको छोडेर कुद्छ, छोराछोरीलाई बिरामी भएको कुरा छोडेर कुद्छ, अभाव र खाँचोलाई सबै कुरा त्यागेर मण्डली सबै कुरा भनेर जीवन दिएर अगाडि बढेको हुन्छ। त्यही पास्टर, त्यही बगालको गोठालो चाहिँ कतिवटा मण्डलीमा अनादर भइराखेको हुन्छ। अनि पास्टर दुर्गा है, उहाँ पास्टर न्यामा, यहाँ मण्डलीको टिम, उहाँहरूलाई ताली बजाएर धन्यवाद दिनुहोस्। He is supporting this church. यसकारण उहाँको स्केड्युलमा मण्डली अगाडि बढ्नुहोस्। पास्टर भाइ यो होइन त यसो बता, यो होइन त यसो बता, त्यो होइन यसो गर्दा कसो हुन्छ? कतिवटा चाहिने ठाउँमा सल्लाह दिनुपर्छ। तर एउटा गोठालोले स्केड्युल बनाउँदै गर्दा उपवास र प्रार्थनासहित प्रभुको आवाज सुनेरै बनाएको हुन्छ। अनि त्यो कुरालाई जब भेडाहरूले सुन्न थाल्छ नि, गोठालाको आवाज सुन्ने भेडा चाहिँ नि जहिले पनि उन्नतिमा जान्छ।
खोज्न गाह्रो भयो खोज्न।
प्रियहरू, आज यो कुरा हामीले बुझ्नुपर्छ।
त्यो कता गयो?
एफिसी 2:10 ले यही कुरा भन्छ, मण्डलीलाई नि एउटा उद्देश्यमा परमेश्वरले पृथ्वीमा राख्नु भएको छ। अनि त्यो पृथ्वीमा राखेको उद्देश्य एउटा कुरा चाहिँ के पनि हो भने असल काम गर्न, यसलाई भन्छ मिसन वर्कको लागि। त्योबाट पनि प्रभुको काम गर्नको लागि परमेश्वरले राख्नु भएको छ। 5 मत्ती 6:10 पदले भन्छ मण्डलीको अर्को उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के हो? परमेश्वरको राज्य प्रत्येक व्यक्तिको जीवनमा स्थापित गर्नु मण्डलीको उद्देश्य हो। प्रिय, मत्ती 6:10 पदले कुरा भन्छ। यसकारण प्रकाश 21:4, मत्ती 11:28 जब हामी हेर्छौँ, मण्डलीको अर्को उद्देश्य लडेकालाई उठाउनु हो, रोगीलाई निको पार्नु हो, सुसाइडमा कुद्दै गरेकाहरूलाई फर्काउनु हो, ड्रग्समा पतन भएर जान आँटेकाहरूलाई फेरि पनि पुनर्स्थापित गर्नु हो मण्डलीको उद्देश्य। त्यही भएर यसको नाम पुल, अनि पिट हो है।
तान्नु अनि जानु,
पुल एन्ड बिट होइन, पुल एन्ड पिट हो।
तान्नु
खाडलमा परेकालाई पिट भनेको खाल्डो हो, पुल भनेको तान्नु हो। पुल पिट, खाडलमा परेकालाई समाएर तानेर निकालेर
पुलपिट गर्दै।
असल सामरीको काम गर्नको लागि परमेश्वरले मण्डलीलाई यो पृथ्वीमा राख्न भएको छ। र अन्तिम 7, मण्डलीको यस पृथ्वीमा अर्को जिम्मेवारी के हो? हाम्रो दुलहा पर्खिराख्नु भएको छ। मेरो दुलही कहिले तयारी हुन्छ? पवित्र आत्माले मण्डलीलाई सिँगार्दै हुनुहुन्छ, मण्डलीमा भएको दागहरू मेटाउँदै हुनुहुन्छ। यहाँको दाग मेट्ने धेरै तरिकाहरू छ। अझै दिदी बहिनीको त
खोइ नानी भाइ खोइ।
है दागहरू देखिँदैन, त्यो दाग मेटाउने कुराहरू हुँदो रहेछ। पवित्र आत्माले मण्डलीमा लागेका दागहरू, शैतानले भन्छ मण्डली त कमजोर छस्, त शिथिल छस्, त केही गर्न सक्दैनस्, त पापी छस्, त अधर्मी छस्, त अपराधी छस्, त गएको, त गुज्रेको, त खतम भएको। शैतान बोल्छ, संसार बोल्छ, हाम्रो शरीर बोल्छ, तर पवित्र आत्मा भन्नुहुन्छ होइन, पवित्र आत्मा बोल्नुहुन्छ होइन, मण्डली निष्कलङ्क छ, मण्डली पवित्र छ, मण्डली शक्तिशाली छ, मण्डली पवित्र छ, मण्डली चाउरिन परेको छ, मण्डली प्रतापी छ। पवित्र आत्मा बोल्नुहुन्छ। किन? किनभने पवित्र आत्माले मण्डलीलाई दुलही बनाउँदै हुनुहुन्छ। यसकारण आज मण्डलीको उद्देश्य छ, अनि त्यो उद्देश्य चाहिँ नि यही हो कि एउटा सबै कुराले भरिभराउ भएर मण्डली सुसज्जित हुन सकोस्। आउनुहोस्, हाम्रो पाउमा हामी खडा हौँ अनि प्रभुलाई भनौँ, प्रभु जुन साँचो आज मेरो जीवनमा मण्डलीमा तपाईँले दिनुभएको छ, त्यो कुरा चलाउनको लागि मलाई अभिषेक गर्नुहोस्। Lord, I need that anointing. Lord, I need that anointing. हो हालेलुया। किनभने परमेश्वरको राज्यमा अभिषेक बेगर हामीले केही पनि गर्न पाउँदैनौँ, अनुमति पनि छैन। आज यहाँ एकजना प्रभुको दासको अभिषेक पनि हुँदैछ। अभिषेक बिना केही पनि गर्ने अनुमति छैन, छैन है वचनमा। पुरानो नियममा हामीले हेऱ्यौँ भने पुजारी हुन पनि अभिषेकै चाहिन्थ्यो, राजा हुन पनि अभिषेकै चाहिन्थ्यो, अगमवक्ता हुन पनि अभिषेकै चाहिन्थ्यो, एउटा घर बनाउने आज सिकर्मी हुन पनि अभिषेकै चाहिन्थ्यो, परमेश्वरको राज्यमा भण्डारमा एउटा काम गर्ने व्यक्ति हुन पनि अभिषेक चाहिन्थ्यो। अब मण्डलीमा झन् कति बढी चाहिन्छ। स्वयं प्रभु येशू ख्रीष्ट पनि आज आफै अभिषेक हुनुभयो अनि मात्रै प्रचारलाई सुरु गर्नुभयो। यर्दन नदीमा बप्तिस्मा लिएर उँभो उठ्दै गर्दा स्वर्ग खोलियो, पवित्र आत्मा आउनुभयो, उहाँ अभिषेक हुनुभयो। अभिषेक पछाडि मात्रै उहाँले काम गर्न थाल्नुभयो। यसकारण आज हामी भनौँ प्रभुलाई, तपाईँले दिएको जुन चाबी छ प्रभु, जुन साँचो छ प्रभु, यसलाई चलाउनको लागि मलाई अभिषेक गर्नुहोस्। खाराबाला शेखेरी बाला बाबा, thank you lord. प्रभु, एक वर्षसम्म आज हेभेनली मण्डलीलाई तपाईँले गाइड गर्नुभयो, तपाईँले लिड गर्नुभयो, तपाईँले सिकाउनुभयो। हो प्रभु, यो मण्डलीको चट्टान भएर तपाईँ उभिनुभयो, यो मण्डलीको पर्खाल भएर तपाईँ खडा हुनुभयो, यो मण्डलीको जग तपाईँ हुनुहुन्छ, यो मण्डलीको धार्मिकताको बलियो धरोहर तपाईँ हुनुहुन्छ, यो मण्डलीको शरण स्थान तपाईँ हुनुहुन्छ, यो मण्डली तपाईँको इच्छामा सुरु भएको छ। तपाईँले यो मण्डलीलाई गत वर्ष यही समयमा सुरु गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ठुलो ताली बजाएर प्रभुलाई हामी महिमा दिनेछौँ। प्रभु, अब यो मण्डली पुस्ता पुस्ता जानेछ। यो दर्शन बोकेर जबसम्म येशू तपाईँको आगमन हुँदैन, जबसम्म यस तपाईँले मण्डलीलाई उठाइरहनुहुन्न, तबसम्म यो मण्डली यो पृथ्वीमा तपाईँको महिमालाई बोकेर, तपाईँको शक्तिलाई बोकेर, तपाईँको सामर्थ्यलाई बोकेर, तपाईँको अभिषेकलाई बोकेर, तपाईँको वरदानलाई बोकेर तपाईँमा अगाडि बढिरहनेछ, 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 बढिरहनेछ। म येशूको नाउँमा घोषणा गर्छु प्रभु। धन्यवाद तपाईँलाई, महिमा चढाउँछु। पास्टर दुर्गा, पास्टर न्यामा, उहाँको सम्पूर्ण टिमलाई तपाईँको हातमा लिभिङ सेक्रिफाइसको रूपमा, जिउँदो बलिदानको रूपमा म डेडिकेट गर्दछु।
पास्टर युसुफ, पास्टर सारा, इमानुएल चर्च होला अनि हाउस अफ ग्लोरी चर्च।
धन्यवाद, धन्यवाद, तपाईँलाई महिमा चढाउँछु। आज म आफैलाई पनि तपाईँ प्रभुले वचनको अख्तियारमा यस ठाउँमा खडा हुनको लागि अभिषेक दिनुभयो, धन्यवाद। जुन वचन यहाँबाट घोषणा गरिएको छ यो तपाईँको जिउँदो वचन हो, यो रोपिएको छ यो भूमिमा, यसले प्रशस्तताको फललाई साँच्चै लिएर आउनेछ अनि साँच्चै हामी असल कटनी गर्नेछौँ प्रभु। धन्यवाद, महिमा तपाईँलाई दिन्छ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।